एकदमै आभारी छौँ कि हामीलाई जुन टाइम दिनुभयो एकदम सर्ट नोटिसमा। दुर्गा सुवेदी, हामीले उहाँलाई विराटनगरमा गएर कुरा गर्छौँ। अर्को हाम्रो सेकेन्ड दाई हुनुहुन्छ बसन्त दाई, उहाँ पनि यो टिमको मेम्बर हुनुहुन्थ्यो, एकदम अहिले उहाँको देख्नुहुनेछ। त्यसपछि हाम्रो क्याप्टन सुरज वैद्य र उहाँको मदर हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गरिदिनु म अनुरोध गर्छु। खोज्दै जाँदाखेरि हाइज्याकिङमा पर्ने 9 महिनाको बच्चा चाहिँ हुनुहुँदो रहेछ। उहाँ अहिले कति वर्ष हुनु दाइले पनि भन्नु उठेर। ए उहाँ दाइ उठ्नु न, उहाँ।
चान्देल तिनवटा प्रश्न गर्नु, सुमनजी के भन्नुहुन्छ भनेर रिसाउनुहुन्छ। अनि त्यसपछि सोध्नु इन्डिया के गर्छ भनेर सोध्नु, इन्डियाले त्यति कडाइ गर्दैन भने, सक्सेस हुन्छ कि हुँदैन भनेर तिनटै क्वेसन।
हातमा त रिभल्भर थियो तपाईँको। अनि त्यो बेलामा भने कि हाइज्याक ए हो बुझ्नुभयो।
त्यो बेलामा हाइज्याक भनेको केही थाहा थिएन, वाज सकिङ, तर didn't realize how serious it was at that time, किनभने म पनि I was very young at that time. जे भए पनि I got a call from my husband from Biratnagar, I think. उहाँले भन्नुभयो पिर नगर, सबै ठिक छ भन्नुभयो। सो that's it. त्यो बेलाको एङ्जाइटी त भइहाल्यो, अहिले यो हेरिसकेपछि it was like a flashback.
Hijack for democracy हेरेपछि जुन सरलता र सहजताका साथमा जुन प्रस्तुति गरिएको छ, त्यसको पछाडि तयारी गर्ने सन्दर्भमा र ती पात्रहरू जसले हाइज्याकमा संलग्न भए उनीहरू कस्तो किसिमको तनाव र चाहिँ विचारबाट गुज्रे होलान् भन्ने देख्न सकिन्छ। तर यो एकदम छोटो तर राम्रो तरिकाले प्रस्तुति भएको देखिन्छ। तर यो टाइटल हेर्दा के लाग्यो भने कि हाइज्याक फर डेमोक्रेसी अहिले कता कता डेमोक्रेसी हाइज्याक भइरहेको बेला जस्तोमा रमाइलो लाग्यो हेर्दा।
अब त्यति बेला पार्टी नै थिएन, बोल्नै पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो। त्यस मानेमा चाहिँ नि नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्तिको बीपीले नै आह्वान गर्नुभएको।
आज चाहिँ मलाई कस्तो फिल भयो भने यो अब त्योदेखि सुरु भएर यहाँसम्म त आइपुगेकै छ राजनीति, तर कस्तो लाग्यो बीपी बाबाले जसरी बेडमा सुतेर आफ्नो बारे बोलिरहनु भएको छ, आज मेरो उहाँले पनि चक्र वास्तोलाले पनि त्यसरी बोलिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने मलाई एउटा फिल चाहिँ लाग्यो। त्यति मात्रै हो मेरो भन्ने कुरा।
राष्ट्र ब्याङ्कको पैसा जाँदैछ, हामी नेपाली काङ्ग्रेस
सर्रै हुन्छ नि ड्रप गरेको, त्यो चाहिँ नि मलाई याद छ। त्यसपछि हाम्रो होस हवासै उडिहाल्यो।
कस्तो अनुभव हुँदो रहेछ भनेदेखि एकदम कहाँ कहाँ पुगेर आएको जस्तो रमाइलो किसिमको अनुभव हुँदो रहेछ नि। यस्तो एकदम राम्रो काम भएछ।
चाबी पनि खोलेको छ पड्काउने त पड्काउनु त मैले पर्थ्यो। यदि मलाई पक्रेको भएदेखि, उसले पक्रेर चाहिँ थचारेको भएदेखि त पड्काउनु मैले पर्थ्यो, पड्काइसकेपछि कुरा सिद्धिन्थ्यो।
आफै संलग्न भएको ऐतिहासिक घटनाको विषयमा तयार पारेको डकुमेन्ट्री हेरेपछि कस्तो अनुभूति हुँदो रहेछ?
कमसेकम विगत याद आयो मलाई राम्रोसँग, परिस्थितिको पनि मूल्याङ्कन गर्नुभएको रहेछ, राम्रो एनिमेसन गर्नुभएको रहेछ, मलाई त खुसी लाग्यो। कमसेकम इतिहास साक्षीको रूपमा हामीलाई अगाडि उभ्याइदिनु भएकोमा धन्यवाद।
जसले हतियारसँग खेलवाड गरिरहेको हुन्छ नि त्यो मान्छे कसैसँग डराउँदो रहेछ।
इतिहासलाई बिउजायो यो। यसले चाहिँ वास्तवमा जति हामीले कुराहरू मात्रै सुनेको थियो, तर यसले उहाँहरूले चाहिँ जम्मै कुराहरू चाहिँ लाइभ क्यारेक्टर नै ल्याएर चाहिँ दिनु। वास्तवमा पाइलट त मेरो क्लास फ्रेन्ड हो तपाईँको श्रीदेव वैद्य। यो सब कुरा गर्दाखेरि चाहिँ बाबा कति साहसिलो, प्रजातन्त्रको लागि कति त्याग गर्नुभएको, कति रिस्क मोल्नु भएको भन्ने कुरालाई बडा रमाइलोसँग चाहिँ बडा अहिले सम्झिँदाखेरि रमाइलो रोमाञ्चित देखिन्छ तपाईँको। त्यस बखतमा कति खतरा मोलेर चाहिँ गर्नुभएको रहेछ भनेर चाहिँ देखियो। बडा राम्रो लाग्यो, अति राम्रो काम भयो जस्तो लाग्छ मलाई यो।
290 रुपियाँ तोलाको सुन थियो, अहिलेको भ्यालु गर्नुभयो भने 290 रुपियाँ तोलाले 30 लाखको कति भ्यालु हुन्छ तपाईँ हिसाब गर्नुहोस्।
जसरी अब यो वृत्तचित्र बन्यो, यसले चाहिँ त्यो घटना र त्यतिखेरको प्रजातान्त्रिक आन्दोलन र पञ्चायती व्यवस्थाले कसरी राजनीतिक दलहरूलाई दमन गरेको छ त्यो कुराको फेरि खोतल्ने र त्यसले फेरि एक किसिमको जनमानसमा त्यसलाई चाहिँ त्यसको वस्तुस्थिति थाहा पाउने अवसर यो डकुमेन्ट्रीले दिलाएको छ। यो चाहिँ एउटा ऐतिहासिक घटना हो र त्यसका कतिपय पात्रहरू अब हामीले खोज्दा पनि नपाउने अवस्था भइसकेको छ र ती पात्रहरू पनि एक किसिमले हाम्रो जुन उसमा वृत्तचित्रमा कैद भए त्यसले पनि राम्रो र एउटा सकारात्मक म्यासेज पनि दिन्छ। जसरी लोकतन्त्रको अहिले पनि मजबुत हुन नसकेको अवस्था छ, लोकतन्त्र प्राप्तिका निम्ति त्यत्रो लडाइँ लडेको कुरालाई चाहिँ एउटा वृत्तचित्रले फेरि पनि उजागर गर्ने छ भन्ने मलाई विश्वास लाग्छ र यो एउटा सकारात्मक कदम हो।
नेपाली काङ्ग्रेसले आन्दोलन गरिरहेको थियो, त्यस बेलाको पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन गरिरहेको थियो। त्यो आन्दोलन कथम कदाचित यो हाइज्याकिङ, यो अपहरण चाहिँ असम्भव भएको भएदेखि क्रान्तिलाई नै अर्को खालको असर पर्न सक्थ्यो होला। यसले क्रान्तिमा संलग्न नेतृत्व र कार्यकर्ता पङ्क्तिहरूमा मनोबल उच्च राख्यो र अहिले आएर पछाडि फर्केर हेर्ने हो भनेदेखि चाहिँ यो डकुमेन्ट्री, यो हाइज्याकिङ, सफल हाइज्याकिङले नेपालको प्रजातान्त्रिक सङ्घर्षमा एउटा इँटा थपेको थियो। गजबको डकुमेन्ट्री भयो यो, कसैले सोचेको थिएन, तपाईँहरूको टिमले गर्यो, गजब लाग्यो, तपाईँहरूलाई बधाई पनि छ।
तिम्रो राजाले हामीलाई धेरै सतायो, काठमाडौँ जाने बित्तिकै हामीलाई समाउँछ, हामीलाई यता कतैतिर ओह्रालिदियो।
प्रजातन्त्रको लागि कति ठुलो प्यासेन्स थियो, कति ठुलो त्याग थियो भन्ने कुरा चाहिँ यो डकुमेन्ट्रीले देखाउँछ। खास गरिकन त्यति बेलाको चाहिँ नि यङ पिपुलहरूमा चाहिँ प्रजातन्त्र नै सबै कुरा हो, त्योभन्दा बाहेक अरू केही पनि सोच्न नसक्ने, जीवन भनेकै प्रजातन्त्रसँग जोड्ने भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। अब आजको दिनमा प्रजातन्त्रलाई व्यापारीकरणको रूपमा परिणत गरिरहेको त्यो हाम्रो समाजका लागि चाहिँ एउटा ठुलो सन्देश हो। सँगसँगै नेपालमा प्रजातन्त्र ल्याउनका लागि के कस्ता दुःख सङ्घर्ष, कसरी आजको दिनमा यो तमाम हामी के भन्छ फ्रिडमहरू उपभोग गरिरहेका छौँ भन्ने कुरा पनि यो डकुमेन्ट्री मार्फत चाहिँ आएको छ।
तपाईँ मारिदिन्छु म, तपाईँ किन उ गर्नुहुन्न, भनेको कुरा किन सुन्नुहुन्न भनेपछि अनि पाइलटले ल के गर्नु पर्यो मैले भने, तपाईँ प्लेन तल झार्नुहोस् भन्दा, अनि कति तल झार्नु, मिनिमम कति जान्छ, तपाईँ प्लेन तल लानुहोस्।
त्यो टाइममा पनि यसरी हाइज्याकिङ भएर रहेछ, अर्थात् त्यो क्रान्ति यत्तिकै सफल भएको रहेनछ, नेताहरू कसरी लागेका रहेछन्, अर्थात् त्यति बेला उनीहरूले आर्थिक अवस्था कसरी गुज्रिन परिराखेको रहेछ त्यत्रो क्रान्तिमा लागेका नेताहरू, अनि त्यो आँट साहस एउटा आफ्नो ज्यानलाई हत्केलामा राखेर उनीहरूले जसरी त्यो हाइज्याकिङ गरे, यो चाहिँ एउटा बेजोड काम थियो भन्ने लाग्छ।
सबैभन्दा सक्सेसफुल प्लेन हाइजेक यही हो। नो कन्डिसन, नो सर्त, नो हार्म, के पनि भएन।
दुई तिनवटा कुराबाट यो एकदमै ल्यान्डमार्क लाग्छ, कोसेढुङ्गा लाग्छ मलाई। एक, नेपालको हिस्ट्री कसरी बढेको थियो। दुई, प्रजातन्त्रका लागि सङ्घर्ष कसरी रहेको थियो। र can you imagine कि 300 रुपियाँ टिकट काट्ने पैसा नभई किन मान्छेहरू यसरी मुभमेन्टमा अगाडि बढेर पनि यो मिसनलाई सफल पारेका थिए। भले त्यति बेलाको इन्टरप्रिटेसन हेर्ने हो भने सशस्त्र क्रान्तिवालाले जसरी गरेको थियो, तर यो चाहिँ this is the milestone event that change the political course of the country.
आफ्नो देशको राष्ट्रिय सुरक्षा त बहुतै महत्त्वपूर्ण हुन्छ नि।
हिस्ट्री नै हो यो, र हिस्ट्रीलाई आज चाहिँ स्क्रिनमा चाहिँ जुन रेखाङ्कन गरेको छ, यो भविष्यको लागि चाहिँ एउटा चाहिँ र पथ प्रदर्शक पनि हुन्छ र चाहिँ नेपालमा डेमोक्रेसी ल्याउनको लागि के के भएको हो त्यसको अन्तर्गत चाहिँ एउटा हाइज्याकिङ पनि गर्नुपर्ने अवस्था आएको थियो र रकमको व्यवस्थाको लागि र यो कुराहरू चाहिँ जुन हाइज्याकिङ भनेको डेमोक्रेसीको लागि नै भएको थियो भनेर, सत्कर्मको लागि भएको थियो भनेर चाहिँ आउने सन्ततिले पनि स्क्रिनमा हेर्न पाउँछ भन्ने यो राम्रो कुरो हो।
यो त डकुमेन्ट्री मात्रै होइन, यो ऐतिहासिक कालखण्डको एउटा दस्तावेजीकरण पनि हो र यसले नेपालको लोकतन्त्र, यो प्रजातन्त्रका लागि हाइज्याकिङ भन्ने शीर्षक भए पनि यसले हाम्रो पछिल्लो पुस्तालाई लोकतन्त्रको हाइज्याकिङीकरण, एउटा लोकतन्त्र हाइज्याक हुन सक्ने खतरा विरुद्ध उभिनका निम्ति एउटा इतिहाससँग चाहिँ जोडेर हेर्न सिकाउँछ र प्रेरित गर्छ भन्ने मलाई लाग्छ।
होइन, यो त कस्तो भन्दाखेरि डकुमेन्टेड हुनुपर्ने, यो चाहिँ जुन डकुमेन्ट्री चाहिँ जुन प्रेजेन्टेसन भएको हो र आज मैले चाहिँ हेर्न पाएँ। म त कस्तो भन्दाखेरि एकदम यो चाहिँ यो प्रजातन्त्र स्थापना गर्नुको लागि कसले चाहिँ कतिको चाहिँ कन्ट्रिब्युसन गरेको छ भन्ने कुरा यो भावी पुस्ताहरूले चाहिँ हेर्नुको लागि यो एकदम राम्रो डकुमेन्टेड र त्यसमा पनि यसको चाहिँ विशेषता भनेको रियल त्यसको चाहिँ जो जो त्यसमा चाहिँ इन्भल्भ भएको हो, इन्भल्भ भएकै मान्छेहरूको चाहिँ त्यसबाट चाहिँ जुन उहाँहरूले चाहिँ एक्सप्रेस गर्नुभएको छ त्यस बेलाको चाहिँ वस्तुस्थिति कस्तो थियो यो सब राम्रो चाहिँ पोर्ट्रे चाहिँ भएको छ र मलाई चाहिँ लाग्छ यो डकुमेन्ट्रीले चाहिँ यो फ्युचर जेनेरेसनलाई यो डेमोक्रेसी चाहिँ त्यसै आएको होइन भन्ने कुरा यसले चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ सधैँ रहिरहनेछ भन्ने लागेको छ।